हामी चाहिँ ग्राबमा बसेर अब केएलको यात्रा हुँदैछ ट्विन टावरको।
Right now you are standing at the tower number 2, and you can see from over there is our twin.
Awak ini Grab kerja part time ke full time?
Full time.
Full time. Oh. यो चाहिँ हामी बस्ने बिल्डिङ। यो बिल्डिङको चारौँ तलामा बस्छौँ हामी। अनि म चाहिँ आज कतै निस्कन लाग्दैछु। साथीहरू नमस्कार अनि हार्दिक स्वागत गर्दछु यो नयाँ भ्लगमा। आजको यात्रा भनौँ या घुमघाम केएलसिसी ट्विन टावरसम्मको छ। अनि तपाईँहरूलाई पनि सँगै यात्रामा लैजान यो भ्लग बनाउँदैछु। ल आउनुहोस्, अबको यात्रा करिब 30-35 मिनटको यात्रा सँगै गरौँ। अनि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुभयो त? यदि गर्नु भएको छैन भने भिडियोलाई तुरुन्तै पज गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। अनि तपाईँ पनि नयाँ युट्युब च्यानल खोलेर केही गर्दै हुनुहुन्छ भने कमेन्टमा ब्याक मी भनेर लेख्नुहोला, सब्सक्राइब गरेर म ब्याक दिनेछु। कति साथीहरू सपोर्ट मी भनेर भन्नुहुन्छ अनि सपोर्ट गरे सपोर्ट ब्याक गर्नुहुन्न र ब्याक गर्नुभएको सपोर्ट सब्सक्राइब गर्नुभएको छैन अनसब्सक्राइब भएर जानुहुन्छ होइन। हेर्नुहोस्, सबैलाई चाहिन्छ सब्सक्राइब भनेको, मलाई पनि चाहिएको छ, तपाईँलाई पनि चाहिन्छ। तपाईँ पनि अघि बढ्नुपर्छ, म पनि अघि बढ्नुपर्छ। त्यसैले एकअर्कालाई सपोर्ट गरेर हातेमालो गर्दै अगाडि बढौँ है। भिडियो अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, कस्तो लाग्छ अनि कमेन्टमा प्रतिक्रिया पनि दिनु होला है त। अब यहाँ अगाडि चाहिँ पेट्रोल पम्पभित्र एटिएम मेसिन छ। यो मेसिनबाट चाहिँ अब केएलसिसीसम्म पुग्नु गाडी भाडा झिक्नु पऱ्यो। ग्राबमा बिना मनी ग्राबले बोक्दैन। पैसा पनि निकाल्यो। अब पैसा नै आयो। अब ग्राब बुक गरेर यहाँबाट अब हामी केएलसिसीको यात्रामा छौँ। पैसो यात्रामा तपाईँलाई पनि सँगै यात्रा गराउनेछौँ। भिडियो स्किप नगरी हेर्नुहोला। हाम्रो चाहिँ फाइनली ग्राब पनि अर्डर बुक गरेको ग्राब पनि आइसक्यो। अब हामी बाटोमा भेट्दैछौँ। हामी चाहिँ ग्राबमा बसेर अब केएलको यात्रा हुँदैछ ट्विन टावरको। अब चाहिँ हामी ट्विन टावरको नजिक नजिक आइसकेको छौँ। करिब करिब अब 2-4 मिनटमा केएलसिसी ट्विन टावर पुग्दैछौँ। हामी चाहिँ सहरको निकै नजिक, केएलसिसीको निकै नजिक आइसक्यौँ। एकैछिन अलिक माथिबाट निहालौँ सहरलाई।
चाहिँ खेल आइपुग्यौँ अब ग्राबको भाडा। ट्विन टावरको यात्रामा छौँ अब। ट्विन टावर आइपुग्यो है साथीहरूलाई। ल ब्रो, अनि ट्विन टावर कतापट्टि हो यहाँबाट? अब ट्विन टावर कतापट्टि जाने, कताबाट जाने हामी ट्विन टावर?
यतादेखि जानुपर्छ होला।
कतापट्टि? यताबाट हो। अब हामी ट्विन टावरको छेउमा छौँ। अब ट्विन टावर चाहिँ कतापट्टिबाट जाने भन्ने अलिक ज्ञान भएन। अब यो वरिपरिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। अब यसरी हेर्दा पनि नदेखिने खालको चाहिँ बिल्डिङहरू छ होइन। ट्विन टावर भनेको मतलब यही अलगा अलगा घरहरू रहेछन्। म पनि ट्विन टावर बाटोमा आइपुगेको थिइनँ, आज बल्ल आउँदैछु क्या। त्यही भएर ट्विन टावर भनेको यो अलगा अलगा बिल्डिङ मात्रै रहेछ यहाँनिर चाहिँ। खासै भुइँमा गाडी कुद्ने अनि अलगा अलगा बिल्डिङ हेर्न आउने रहेछ। हामी पनि आज त्यो अलगा बिल्डिङको भिडमा एकछिन दृश्य अवलोकन गर्दैछौँ है त। अनि टङ्गपुर अनि के छ अनि ट्विन टावर घुम्न जाने आज केएलसिसीको यात्रा कस्तो हुँदैछ तपाईँको? अनि
आज धेरै रमाइलो हुँदैछ।
ल के छ त,
अर्को अर्को रहेछ होइन, आँखाले नदेख्ने।
देखिँदैछ होइन त? ओके, जाउँ अगाडि हामी अब जाउँ है त। ल यता चाहिँ निर्माण कार्य हुँदै रहेछ। यहाँ पो अर्को टावर बन्ला जस्तो टङ्ग चाहिँ, यहाँ चाहिँ अर्को भयङ्कर टावर बन्ला जस्तो क्या यो अहिले यो क्रेनहरू भइरहेको ठाउँमा चाहिँ। यहाँबाट चाहिँ हामी ट्विन टावरतर्फ अगाडि बढ्दैछौँ। घाम छ, गर्मी छ बेसरी बाहिर। गर्मी भए पनि यसो घुम्नलाई रमाइलो आएको छ, दृश्यहरू हेर्दै घुम्नलाई। र यहाँ चाहिँ अहिले हामी पानीको झर्ना बाटोमा आइपुग्यौँ।
टावरमा ठ्याक्कै फाइनली आइपुग्यो है गाइस। ल साथीहरू, फाइनली हामी चाहिँ ट्विन टावर यता टङ्गजी यता आउनुहोस्, टङ्गजी यता आउनुहोस्।
ए ल।
हामी चाहिँ फाइनली ट्विन टावरको उसमा आइपुग्यो भने त अहिले।
आइयो।
अब ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ ट्विन टावर हाम्रो होइन, ट्विन टावर। अब हाम्रो यात्रा आज ट्विन टावरसम्म थियो, ट्विन टावर आइयो। यी अलगा अलगा गगनचुम्बी भवन अनि यी हरियो प्राकृतिक सौन्दर्यता अनि कृत्रिम बनावट पोखरी तलाउ पानीको फोहोरा साह्रै मन आनन्दित बनाउने दृश्य छ। भुइँ चम्फा, नेपालमा चाहिँ यसलाई भुइँ चम्फा भनेर हामीले चिनिन्छ। भुइँ चम्फाको नामबाट यसलाई चिनिन्छ हामीले। यहाँ चाहिँ अब के भन्छ यहाँको भाषामा थाहा छैन। हाम्रो नेपालमा यस्तो पार्टी पौवा यहाँ पनि हुँदो रहेछ। ठाउँ ठाउँमा मान्छेहरू यसो हिँड्दा हिँड्दा थाकेर शीतल ताप्नको लागि, शीतलमा बस्नको लागि पार्टीहरू छ, सानो सानो ठाउँ ठाउँै छ।
अवलोकन गर्नुहोला घरै बसेर पनि। यहाँ आउने साथी, मलेसिया आउने साथीहरू त आइपुग्नु भएको छ, नेपाल बस्ने साथीहरू आइपुग्नु भएको छैन, उहाँहरूको लागि विशेष यो भिडियो। अब मेरो साथी चाहिँ के गर्दै हुनुहुन्छ, पुरा गर्लफ्रेन्डसँग चाहिँ च्याटिङमा हुनुहुन्छ कि घरमा बुढीसँग च्याटिङमा हो थाहा भएन, तर मोबाइलमा चाहिँ अघिदेखि व्यस्त हुनुहुन्छ। यो चाहिँ हाम्रो नेपालमा मर्चा बनाउने झार, मर्चा झार। यहाँ चाहिँ अब हाम्रो नेपालमा भए चाहिँ यो उखालेर लगेर मर्चा मस्त बनाउनु हुन्थ्यो। अब यहाँ चाहिँ मर्चा बनाउने अब विधि थाहा छैन यहाँ, त्यही भएर यहाँ चाहिँ बनाउने मर्चा त होइन, यहाँ चाहिँ सजावट बगैँचा चाहिँ हुँदो रहेछ है। एकछिन चाहिँ पिङमा व्यस्त अब। ओहो ल हे ढिकी चाउ पनि खेल्यो यहाँ, ढिकी चाउ पनि खेलियो। चिल्ड्रेन पार्कभित्र चाहिँ नछिरौँ होला, यसैबाट फर्केर ट्विन टावरको ठ्याक्क अपोजिट साइडपट्टि जान्छु। अहिले चाहिँ म ब्याक र ब्याक साइडपट्टि छु ट्विन टावरको। अब म ट्विन टावरको अपोजिट साइडपट्टि जाने होला, अगाडि उतापट्टि साइडमा। यो चाहिँ अहिले म पछाडिपट्टि भागमा छु, पछाडिपट्टिको पार्कमा छु अहिले म। त्यहाँ रमाएर बच्चाहरू खेलिरहेछन्। ठुलो मान्छे खेल्न नपाउने रहेछ, नत्र म नै गएर खेल्थेँ। अब एउटा बच्चा भयो, बच्चा पनि लिएर छिर्नु पाउने रहेछ। अब बच्चा छैनन्, कहाँ हो बच्चा बनाउनु जाने? यहाँ बच्चा बनाउनु थाल्यो भने फेरि घर बिर्सिने होला, घर बिर्स्यो भने फेरि गाह्रो छ, गाह्रो छ। त्यहाँ त हामी झर्ना खोलाकै झर्ना जस्तो झरिरहेको छु कि, यो झर्नाले गर्दा पनि शीतल प्रदान गरिरहेको छ यहाँ। यता चाहिँ सरसफाइ कार्यक्रम हुँदै रहेछ। बङ्गाली भाइहरू सरसफाइतिर व्यस्त छन्। आज बिहिबार, खासै मान्छेको भिडभाड छैन। सटरडे सन्डे पऱ्यो भने एकदमै भिडभाड हुन्छ। वास्तवमा घुमघाम गर्नु त भिडभाडमै रमाइलो, तर मलाई चाहिँ यो भिडभाड कोलाहल भन्दा सुनसान अलि आनन्द, सुनसान वातावरण अलिक मनपर्ने भएको हुनाले गर्दा। म चाहिँ अहिले त माथिल्लो भागपट्टि आइपुगेको छु अहिले। यहाँबाट चाहिँ यो चाहिँ निकै तलपट्टि छ भने यहाँको भाग चाहिँ म चाहिँ उयो पर त्यो पारीबाट उहाँदेखिको अहिले उहाँबाट सर उताबाट यस्तो घुमेर राउन्ड मारेर हानेर ठ्याक्क चाहिँ अहिले यहाँ आइपुगेको छु म। अब यहाँबाट म चाहिँ यहाँदेखिको अब सर यता उता यसरी यहाँबाट घुम्दै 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 यसो घुम्दै ऊ त्यहाँ माथि त्यहाँ पुगेर त्यहाँबाट फेरि ओर्लेर त्यहाँदेखिको ट्याक्कै त्यो तल पोखर्ने त्यो मान्छे हिँडिरहेको ठाउँ त्यहाँ निस्केर उहाँ पारी पुग्ने प्लान छ मेरो चाहिँ। अब म चाहिँ अहिले ठ्याक्कै केएलसिसी ट्विन टावरको ठ्याक्कै ब्याक साइडमा छु। यसलाई चाहिँ मैले अघिदेखिको यसलाई चाहिँ फ्रन्ट साइड भन्थेँ, तर होइन रहेछ, यो चाहिँ ब्याक साइड रहेछ। फ्रन्ट साइड उता अगाडि जानुपर्ने छ। म चाहिँ करिब करिब एक राउन्ड मारेर अब फेरि त्यो अघि हामी पहिला सुरुमा बसेको ठाउँमा निस्किनु खोज्दैछु, उतै जान लाग्दैछु। एक राउन्ड चाहिँ पुरा फुल घुमेँ अगाडिपट्टि एक राउन्ड हेरेपछि त्यसपछि लागिन्छ रुमतिर। अब होस्टेल जानुपर्छ। अब नाइट गर्ने साथी आउनुभएको छ एकजना, मैले साथी लिएर आएको छु उसलाई, फेरि उसको नाइट ड्युटी जानुपर्ने हुन्छ। अनि त्यसरी पनि धेरै बेला आउनु गरेर बस्नु उसलाई पनि सुत्ने टाइम दिनु पऱ्यो होइन। आफूले अब मेरो त भरे बेलुका सुत्ने हो, भोलि मात्रै ड्युटी जाने हो, म त मलाई त के भएन। साथीको लागि भने अलिक चाँडै निस्किनु पर्ने हुन्छ। Let's see, video अझै बाँकी छ, हेर्दै जानु होला है। हामी चाहिँ फाइनली ट्विन टावरको पछाडिपट्टि साइड घुमेर अब अगाडिपट्टिको साइडपट्टि अब यो भित्र जाँदै यो भित्र घरभित्रबाट अब ट्विन टावरको मुनिपट्टिबाट घुमेर अगाडि निस्किँदैछौँ। अब हाम्रोमा अब यत्रो वायु पर्यटकहरू कति आउँछन् कति आउँछन् होइन। हामी चाहिँ अब एकछिन यो भित्रको कोलाहल दृश्यमा एकछिन रुमालिन्छौँ, त्यसपछि बाहिर निस्किन्छौँ अब यहाँबाट।
Given time about 15 to 20 minutes to spend.
हामी चाहिँ लिफ्टभित्र हुँदैछौँ। तल कि माथि हो त? माथि जानु छ त। डर लाग्छ क्या हो? डर लाग्छ क्या हो?
सरङ्ग तल झर्ने होइन?
अँ, तल तल तल। कतिमा झर्ने हो तल?
माथि।
के गर्नु माथि त आँखाले देखेको हेर्नु माथि। आँखाले देख्नु पऱ्यो, भ्याउनु पऱ्यो नि, फर्केर हेर्नुपर्छ। हामी चाहिँ अब ट्विन टावरको ठ्याक्क अपोजिट साइडमा, फ्रन्ट साइडमा आइपुग्यौँ। अब चाहिँ करिब करिब यो बिल्डिङ पनि घुमेर सक्यो, माथि पनि पुग्यो, सबैतिर घुमिसक्यो। अब एकैछिन यो अगाडिको पार्कतिर यसो हेरौँ।
अब टावर त के हेर्नु र, टावर त तलबाट हेरेर त अब देख्ने मात्र। यति अल्गो ठाउँमा यस्तो उसमा तारले झुन्डाएर यस्तो बक्समा मान्छे क्लिन गर्नु मान्छे चढेको छ। बिचराहरू गर्नु घरिघरि त सातो जान्छ होला तल झर्ने बेलामा त। काम गर्नु पनि धेरै रिस्क छ नि हो। उठै तलबाट त उयो त हेर्ने मात्रै हो, आकाश हेरे जस्तै हो टावर। अब एकैछिन पार्कतिर घुमिन्छ। लु धेरै वर्षदेखिको ट्विन टावर घुम्ने इच्छा पनि आज फाइनली पुरा गरियो। पहिला पनि घुम्ने मन त नभएको होइन, तर पहिला सिचुएसन त्यस्तै भएर पहिला जानु पाइएन। अहिले पनि आएको करिब 2 वर्ष हुन लाग्यो। 2 वर्षमा पनि कहिले कता कहिले कता, कहिले छुट्टी नमिल्ने कहिले के नहुने गरेर त्यति जानु पाइएको थिएन, आउनु पाइएको थिएन भनौँ न, आउनु पाइएको थिएन। यसपालि चाहिँ फुल्ली एक दिनको करिब 3-4 घन्टा लगाएर मजाले इन्जोय घुमियो। अब बाँकी भनेको अब भिडियोमा हेर्नुपर्छ। ल त साथीहरू, आजलाई बिदा माग्ने बेला नै भयो। यति लामो भिडियो अन्तिम समय हेरिदिनु भयो अल्छी नमानिकन तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो हेरिसके पछाडि भिडियोलाई एउटा लाइक र च्यानललाई सब्सक्राइब, सकिन्छ भने सेयर पनि गरिदिनु होला। र अर्को छुट्टीमा फेरि यस्तै राम्रो भिडियोको साथमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते सबैजनालाई, बाई।